के काम अरे त्यो सोध्नु न। आज होइन भोलिलाई 20 वर्ष ओलीलाई शरम लाग्दैन? के बोल्न खोजे? जस्तो यिनीहरूले चाहिँ के जुन देशी
होइन, ओलीले गर्छन् कि भन्ने लागेर।
के गर्छन्, जोकरले के गर्छ, अपराधीले के गर्छ, अपराधै मात्रै गर्छ भने कि कस्तो तपाईँहरू बुझ्नुहुन्न नेपाली भाषा। ए हामी चाहिँ तपाईँको चाहिँ बिहान 3 बजीदेखि लिएर चाहिँ पासपोर्ट बनाउन चाहिँ नि त्रिपुरेश्वरदेखि चाहिँ तपाईँको चाहिँ थापाथलीदेखि लाइन बस्नुपर्ने, अनि यी देशद्रोहीहरूलाई चाहिँ तपाईँको ओछ्यानमा पुर्याइदिनु पर्ने। त्यो गुन्डुबाट नि परेन, यहाँ कोटेश्वरबाट यहाँ 3 कुनेसम्म एक्लै हिँडेर आउनु त ओली। आजीवन म कमाएर बस्न तयार छु ओलीको, सक्छन्? ओलीलाई मात्रै मैले भनिरहेको छैन, कुनै पनि यो देशका चाहिँ शीर्ष भनिएका नेताहरू
केपी ओली सहित रमेश लेखक लगायतको चाहिँ जुन पासपोर्ट रोक्का गर्ने सिफारिस गर्न लागि छ, उनीहरूलाई उपत्यका पनि छाड्न नदिने हो अनुमति बेगर भन्ने कुरा आयो नि त। अब के छ, अब ट्र्याकमा आयो कुरो?
जुन अहिले एक्सनमा आछ र आयोग पनि जुन तपाईँको चाहिँ गठन भएको छ नि, गौरीबहादुर कार्कीज्यूको चाहिँ तपाईँको चाहिँ नि होइन, अब उहाँको नेतृत्वमा गठन गरिएको आयोगले हेर्नुहोस् है, आयोगले जति बेला पनि बोलाउन सक्छु भन्ने छ नि त, उहाँ आफै क्यापेबल है कार्कीजी।
हो।
र
उहाँ त भयङ्कर चाहिँ इमान्दार मान्छे हो नि त गौरीबहादुर कार्की।
ए बाबा, म खनालले जसलाई पनि विरोध गर्छ तपाईँ नि भन्नुहुन्छ होइन, गौरीबहादुर कार्की उहाँ इमान्दार क्यापेबल मान्छे हो होइन।
हो।
त्यसो भए हुनाले
उहाँले सिफारिस गरिसक्नुभयो ओलीको राजधानी रोक्का गर्नु पर्यो भनेर।
ए बाबा गर्नुभयो त म भन्दैछु त, इमान्दार क्यापेबल मान्छेले चाहिँ तपाईँको चाहिँ काम जिम्मेवारी पाए भने त्यसरी चाहिँ जाँदा रहेछन् भन्ने कुरो त कार्कीज्यूप्रति त 21 तोपको सलामी हो नि त। र अब यहाँ सँगसँगै मलाई आशंका चाहिँ छ, मेरो आशंका जुन छ,
होइन, यहाँ सुन्नु न, अब त्यो आशंकामा एकछिनमा जाउँला। ओलीको चाहिँ यो पासपोर्ट रोक्का गर्ने निर्णय गर्ने बित्तिकै एमाले त गम्भीर आपत्ति जनाएको अवस्था छ नि। एमाले भन्यो यो प्रतिशोध सुरु भयो भनिसक्यो क्या एमाले, के हो कुरो?
यो जहिले यिनीहरूको यो बुद्धि चाहिँ जहिले पछाडि उल्टो भएपछि बोल्ने यस्तै हुन्। कुन हिसाबले प्रतिशोध अरे कि त्यो चाहिँ तपाईँको चाहिँ 74-75 जना यहाँ मृतक सङ्ख्या अरू पनि चाहिँ बढ्ने सम्भावनालाई पनि नकार्न सकिन्न। त्यो नरसंहार भएको होइन अरे उनको नेतृत्वमा, सरकारको नेतृत्व त ओलीकै हो नि त।
ओलीले भनिसके मैले गोली हान्न त आदेशै होइन, कल्पनै गरेको थिएन भने नि त ओलीजीले।
अनि ओलीका कुरा पनि पत्याउने अझै, ओली जस्तो धूर्त, ओली जस्तो कुख्यात देशद्रोही, अनि यस्ता अपराधीका कुरा अझै तपाईँ चाहिँ सुनेर पत्याएर मलाई मसँग चाहिँ यो प्रश्न गर्नुहुन्छ। यिनीहरूलाई केसम्म भएको थाहा छ? त्यो दम्भ, त्यो सत्ताको दम्भ दुई तिहाई यो हुनु नै थियो। तपाईँसँगैको समाजमा हो या अरू कुनै चाहिँ मैले चाहिँ सञ्चार माध्यममा भनेको थिएँ, जब यिनीहरूले चाहिँ कङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ तपाईँको ठगबन्धन गरे नि, मैले त्यही दिन भनेको थिएँ तिमीहरूको चाहिँ नि अब आयु र यो व्यवस्थाकै आयु यो चाहिँ पतनको सङ्घारमा पुग्यो भनेको छु। किन भन्दाखेरि हरेकको एउटा नियम हुन्छ कि घमण्ड देखाउने होइन। समुद्रले पनि एकपल्ट चाहिँ निकै ठुलो गर्दनसहित चाहिँ घमण्ड देखाएछन् कि धेरै मलाई चाहिँ रिस उठाउने होइन है, म सबै करक रूपमा सबै डुबाइदिन्छु नि भनेछन् समुद्रले भने। तेलको थोपो एउटा टुप्लोको अगाडि आएर लु लु हेरौँ त भन्थ्यो रे, तेल त पानीमा डुब्दैन भने जस्तै हामी दुई तिहाई कसले के गर्न सक्छ, कसो गर्न सक्छ, हाम्रा अगाडि चाहिँ को के हो भन्ने जुन दम्ब थियो नि ओलीको, साना नानी बाबुहरू ल हेर्नुहोस् हुँदो रहेछ नि। अनि ओलीका घरमा चाहिँ किताबका चाङ थिए अरे भनेका छन्। अनि के पढेछन् ओलीले? कवि शिरोमणि लेखनाथ पौडेलको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो नैतिक शिक्षा त पढाइ भए हुन्थ्यो होला नि त। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। तपाईँको चाहिँ संसारलाई ऊर्जा प्रदान गर्ने सूर्य सन्ध्याकालमा चाहिँ पीडित भएर लखर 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 यसो दिप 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 होइन अस्ताउनु पर्ने अवस्था आउँछ। अनि यिनीहरू को हुन् भने कि को हुन्?
होइन, ओलीजीको पासपोर्ट रोक्का अब।
होइन मैले भने त तपाईँलाई, अनि उनीहरूले भने हुन् त, भन्दै थिए त हिजोसम्म कड्किँदै थिए त ओली हामीलाई भाग। जस्तो यो भन्दा अगाडि एउटा प्रसङ्ग तपाईँलाई भनिदिन्छु, ओलीकै बाछाले चाहिँ तपाईँको चाहिँ नि
ओलीको बाछा भन्नाले नाम भनौँ न, बाछा।
राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेनले अब कुन हेलिकप्टर भाग्नु पर्ला के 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 भन्नु पर्दाखेरि छ नि, हामीलाई कहीँ भाग्नु पनि परेको छैन, देश छाड्नु पनि परेको छैन त ओलीले बोल्यो भने त यो त आरोप होइन नि। अनि कहीँ जानु नै छैन भने अनि यस्ता मान्छेलाई चाहिँ पासपोर्ट चाहिँ किन चाहियो अरे? ल भन्नुहोस् त, पासपोर्ट किन चाहियो?
त्यो त व्यक्तिगत स्वतन्त्रता हो, फेरि पाउनु पर्यो राज्यले।
होइन, जघन्य अपराध गर्ने अपराधीलाई कुरा बुझ्नु भएन।
तपाईँको यो तित्राको
भनेपछि नि सुन्नु न, अब यो छानबिन होला जस्तो छ, गौरीबहादुर कार्की जस्ता मान्छेको हातमा यो पर्यो होइन।
होइन उहाँ मैले के भने उहाँ योग्य होइन, योग्य भन्दा पनि अझ सुयोग्य होइन, एउटा क्षमतावान व्यक्ति होइन। उहाँ चाहिँ एउटा चाहिँ तपाईँको अरू अरूको बारेमा चाहिँ के के चाहिँ तपाईँको दाग लागे पनि उहाँको चाहिँ तपाईँको चाहिँ अहिलेसम्म निष्कलङ्क व्यक्तित्व मैले बुझेको छु। र तपाईँलाई मैले भनिदिन्छु, मलाई आशंका चाहिँ कहाँनिर छ भने जस्तो 46 सालको तथाकथित परिवर्तन भनियो नि त, त्यो परिवर्तनदेखि अहिलेसम्म जतिवटा आयोग चाहिँ तपाईँको चाहिँ गठन भए, समिति बने, कार्यान्वयन भएको चाहिँ एउटा उदाहरण देखाइदिनुहोस् मलाई। अब कार्कीजीको पनि चाहिँ तपाईँको चाहिँ यो जुन उहाँले प्रतिवेदन चाहिँ तयार गर्नुहुन्छ नि, यो पनि ओझेलमा पऱ्यो भने रायमाझी आयोग कहाँ पुग्यो ल भन्नुहोस् त।
सुन्नु न, ओलीजीले त खुलेआम भन्न थाल्नुभयो नि त, यो चाहिँ मैले गरेकै होइन, होइन मैले आदेशै दिएको होइन, मलाई थाहै छैन।
ए त्यो होइन, उहाँले केही पनि गरे होइन, उहाँले केही पनि गरे होइन, उहाँले के गरेको छ र? मान्छे त्यति मर्या पनि होइनन्, सिंहदरबार संसद भवन आगो लागि पनि भएको होइन, देउवा दम्पतिले पिटाइ खाएका पनि होइनन् है। यो देश नेपाल नै तपाईँको चाहिँ नरहने गरेको जुन चाहिँ तपाईँको चाहिँ एउटा घटना घट्यो नि, दुर्घटना, यो केही भएकै होइन, यो सबै एआईले बनाएको, त्यो पनि भन्न भ्याउँछन् झोलेहरूले।
होइन, ओलीको समर्थनमा हेर्नु त ओलीजी बोल्दाखेरि अस्ति चाहिँ कस्तरी पर ताली बज्यो गुन्डुमा।
ए त झोलेहरूले हो, तपाईँहरूलाई म भनिदिन्छु, त्यो झोलेहरूको चाहिँ कस्तो हुन्छ भने नि, जस्तो तपाईँले दाना पानी चारा खुवाइराख्नु भएको छ नि 84 व्यञ्जनको, अनि ती झोलेहरू के हुन्छ भने मैले के गर्छु भनेदेखि ए झोले हो 84 व्यञ्जन होइन उसले खुवाइरहेको छ, त्यसमा मैले चाहिँ अरू एउटा व्यञ्जन थपेर 85 व्यञ्जन आइहाल्छन् नि, मैतिर आउँछन् नि, मैले खुवाउन सक्नु पऱ्यो नि त।
होइन, ओलीका प्रतिबद्ध कार्यकर्ताहरू त्यहाँ देख्नु भएन?
प्रतिबद्ध कार्यकर्तै हुँदैनन्, तपाईँहरूलाई थाहै नै थियो कार्यकर्ता कहाँ छन् के एमालेमा, जो छन् उनीहरू त खुलेर बोल्न थालिसके, ती त झोले नै हुन्। तपाईँलाई म भनिदिन्छु, ओलीले भन्दाखेरि जुन गडगडाट चाहिँ ताली बजायो नि, केपी शर्मा ओलीलाई होइन आयोगले चाहिँ के छ भने हतकडी लगाएर हो तपाईँको चाहिँ नि त्यहाँ फलानु चाहिँ खोरमा चाहिँ जाकेको छ भन्दाखेरि छ नि दीपावली मनाउने तिनै झोलेको घरमा जानु न, त्योभन्दा ठुलो चाहिँ ताली हो यो फटाइ थियो भनेर चाहिँ तपाईँको चाहिँ के छ भने हर्षोल्लास मनाउँछन्। थाहा छैन र मलाई।
होइन, ओलीजीले त भनिसक्यो नि यस्तो सरकारलाई चाहिँ छोडेर भाग्छु म विदेशतिर भनेर चाहिँ हिजो पुरै चाहिँ च्यालेन्ज गरिसक्नुभयो।
अनि त्यसो भनेदेखि किन सुनियोजित षड्यन्त्र भने अरे त, पासपोर्टको विषयमा किन गरे अरे? र ओलीलाई चाहिँ पासपोर्ट दिए पनि हुन्छ भन्छु म चाहिँ है,
ए
उनलाई चाहिँ खुल्ला ल कहाँ कहाँ जान्छौ जा भन्दा पनि हुन्छ
ओलीलाई
ओलीलाई एक्लै है, तर सुरक्षाकर्मी चाहिँ दिन पाइएन एक्लै
एक्लै कहाँ हिँड्न सक्छन् यस्तो अवस्थामा?
हो, सक्दैनन् भने किन प्रतिबन्ध गरिराखे भने के एक्लै भन्ने हो सिधै ल लोग्ने स्वास्नीसम्म पाउँछौ, छोराछोरी सन्तान छैनन् होइन, ल ओलीको चाहिँ त लोग्ने स्वास्नीको ल पासपोर्ट जाऊ कहाँ जान्छौ, कहाँ जाने? जुन जुन ठाउँमा नेपालीहरू छन् नि यिनै हरामीहरूको कारणले हामीले चाहिँ यो चाहिँ दुःख भोग्नु परेको छ विदेशमा भन्ने छ नि। तपाईँको चाहिँ जाँदा नेपाली भएकै ठाउँमा त जाने भेडा भेडासितै बाख्रा बाख्रासितै होइन र। अनि ए तँ हरामीले गर्दा हामीले यहाँ गर्नु पऱ्यो नि, त्यहीँ हान्छन् सकभर चाहिँ त्यहाँ अहिलेका गुन्डुतिर छन् होइन, गुन्डुबाट ल एक्लै चाहिँ तपाईँ ल केही गर्नु पर्दैन, त्यो गुन्डुबाट नि परेन, यहाँ कोटेश्वरबाट यहाँ तिनकुनेसम्म एक्लै हिँडेर आउनु त ओली, आजीवन म कमाएर बस्न तयार छु ओलीको, सक्छन्? ओलीलाई मात्रै मैले भनिरहेको छैन, कुनै पनि यो देशका चाहिँ शीर्ष भनिएका नेताहरू यिनीहरूले चाहिँ देश र जनतामाथि यति चाहिँ तपाईँको चाहिँ अपराध गरेका छन् नि, क्षमा योग्य नै छैन।
होइन, सच्चिन्छौँ सुध्रिन्छौँ भनेर आयो भने पनि क्षमायोग्य छैन।
यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 12 वर्ष तपाईँको चाहिँ नि रामायण पढायो, अन्तिममा क्रिस्चियन भयो भन्ने छ नि त। अब पनि सतिन्छौँ सुध्रिन्छौँ भन्दा पत्याउँछन् यिनीहरूलाई। ल ठिक छ, यिनीहरूकै भाषालाई मैले चाहिँ नि पैँचो लिएर बोलेँ है त, आरोप मैले लाइनँ है, आरोप होइन यो। 62-63को तथाकथित चाहिँ तपाईँको चाहिँ के छ भने जुन आन्दोलन थियो नि त, त्यो त कसरी के मैले तपाईँलाई नै भनिसकेको छु पहिले नै होइन, कसरी चाहिँ ग्रान्ड डिजाइन गरेको थिएँ माओवादीका चाहिँ गुरिल्लाहरूलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य चाहिँ गोजी गोजीमा राखेर चाहिँ ल्यायो, त्यो हामीलाई थाहा छ नि त। गाउँ गाउँमा बन्दुक, आन्दोलनमा जान्छौ कि गोली खान्छौ? आन्दोलनमा गयो भने बाँच्ने सम्भावना हुन्छ, यहाँ गएन भने त यी गोली हान्छौँ भनेर चाहिँ त्रसित बनाएर चाहिँ ल्याइयो सोझा साझा जनतालाई होइन। अब त्यो आन्दोलन हुनुभन्दा अलिकति अगाडि जुन 7 दलको भनिन्थ्यो नि त, जनता त निस्केको थिएन नि, होइन नि, यति मात्रै भनौँ, जनता निस्केको थिएन नि त्यो रत्नपार्कमा हामीले नदेखायो र यिनीहरूको नाङ्गा भइसकेका थिए नि त यिनीहरू त त्यही बेला।
होइन, यति भन्नु न,
अनि एक अन्तिमपल्ट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अन्तिम एकपल्ट हामीलाई साथ दिनुहोस् होइन, अब हामी सुध्रिन्छौँ, अब हामी सचिन्छौँ भने हो, हामी मिल्छौँ, देश विकास गरे। अनि यी हरामीका कुरा सुनेर अनि अझै पनि पत्याइदिनु पर्ने नेपाली जनताले। यो त अन्न खानेले त पत्याउँदैन, अब अरूले थोकै केही खान्छन् भनेदेखि पत्याउलान्।
होइन, सुरु यो पहिलो कानुनको कानुनी ज्ञाताहरूले कानुनको भाषामा भन्दाखेरि पहिलो दृष्टिमै चाहिँ अलिकति शङ्कास्पद देखिए जस्तो ओलीजीको होइन, गृहमन्त्री, तत्कालीन गृहमन्त्री चाहिँ गुप्तचरका प्रमुख लगायतका व्यक्ति, काठमाडौँका सिडिओ होइन, उनीहरू जो थिए त्यो बेला आन्दोलन, जेनजी आन्दोलनमा दमन गर्ने बेलामा उनीहरूको चाहिँ पासपोर्ट रोक्का, भ्याली आउट हुनको लागि पर्मिसन लिनुपर्ने जुन किसिमको एउटा पहिलो नजरमै गौरीबहादुर कार्कीको चाहिँ एउटा समितिले जुन गरेको छ नि, त्यसले गर्दा त भोलि त केपी ओलीको त बास त कतै होला जस्तो तपाईँले भने जस्तै देखियो होइन?
म होइन, मलाई जहाँसम्म लाग्छ तपाईँको टिकाको अघिल्लो दिन या चाहिँ तपाईँको चाहिँ टिकाको अघिल्लो दिन कि या टिकाकै दिन या टिकाको भोलिपल्ट फलानु खोरमा चाहिँ ओली पुगे भनेर चाहिँ समाचार आयो भने आश्चर्य नमान्नुहोस्।
होइन, कुन चाहिँ टिका? 82 सालकै भाइ टिका दस
यही कहाँको भाइ टिका भने आज सप्तमी होइन, गर्नुहोस् न अष्टमी, नवमी, दशमी, एकादशी।
हो।
यदि साँच्चै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो आयोगले चाहिँ जुन सुरुमै चाहिँ एउटा चाहिँ सुखद एउटा चाहिँ तपाईँको चाहिँ नतिजा दिएला भन्ने त जुन जनतालाई आश छ नि, ल यो जुन 5 जना भनिएको छ नि
ओलीलाई तुरुन्तै पक्राउ गर्नुपर्छ भन्ने हो तपाईँ?
तुरुन्तै इमिडिएटली
होइन, किन पक्राउ गरिहाल्ने, उहाँ त भाग्दैनन् नि त।
किन गरिनहाल्ने? ऊ को हो?
अरे हो,
उसका सन्तान छैनन् भनेर अरूका सन्तानलाई चाहिँ गोली ठोक्ने यही अपराधी होइन, हत्यारो, जनहत्यारो, नरसंहारक।
मैले आदेशै दिएको छुइनँ, विदेशीको षड्यन्त्र भयो भन्दै हुनुहुन्छ नि त ओलीजी त।
अनि विदेशीको षड्यन्त्र भन्नाले अनि एकछिन एकछिन यिनीहरू जहिले भन्ने नि त्यही हो। अनि कहिले चाहिँ राजाले षड्यन्त्र गरे भन्छन्, राजा चाहिँ मन्दिरमा जाँदा राजाले षड्यन्त्र गरे भन्छन्, के भन्नु खोजे के? अनि कहिले स्वदेशी चाहिँ षड्यन्त्र भयो, कहिले विदेशी षड्यन्त्र भयो, अनि जहिले षड्यन्त्रै षड्यन्त्र। अनि यी हरामीहरूको षड्यन्त्र चाहिँ हामीले जे पनि चाहिँ तपाईँको सहेर बसिदिनु पर्ने। ल भन्नुहोस् त,
ए भनेपछि ओली जेल गइहाल्नुपर्छ अहिलेको अवस्था।
है पठाइहाल्नुपर्छ, पठाइ नै हाल्नुपर्छ। अनि उनी सँगसँगै
होइन, महेश बस्नेत लगायतकाहरूले मार्दैनन्, यहाँ आगो बाल्दैनन् भने के?
महेश बस्नेतले ए तेरिका सबै चाहिँ लाखापाखा लाग्छन् के?
एमाले भनौँ न, महेशको त नाम मात्रै हो।
तपाईँले सेतो बाघ पढ्नु भएको छैन डायमन्ड शमशेरको? तपाईँको चाहिँ कति आनमान सान थियो चाहिँ तपाईँको चाहिँ जङ्गका खलकहरूको। अनि रणदेव सिंहलाई चाहिँ नि घडागुडुप चाहिँ गरे अरे भन्ने बित्तिकै ती सबै चाहिँ तपाईँको चाहिँ त्यो उता छाडेर अनि यता लागे होइनन्। पुर्खाकै पालादेखि जदौ गर्ने चाहिँ बानी नेपाली जनता जो शासन सत्तामा छ, शक्तिमा छ, पावरमा छ नि, हो उनीहरूकै चाहिँ तपाईँको चाहिँ गुलामी गर्ने चाहिँ तपाईँको चाहिँ एउटा दास जुन एउटा चाहिँ तपाईँको चाहिँ यो रोग छ नि, दास मनोवृत्ति, त्यो अहिलेसम्म हटिया छैन। के भन्छन् अझै पनि लाज शरम छैन हो मान्छेहरूलाई। ए मेरो त बाजे पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, मेरो त चाहिँ बाजे पनि चाहिँ तपाईँको चाहिँ एमाले अरे, बाउ पनि एमाले अनि म पनि एमाले, किन भएको नि थाहा छैन। जम्मा त बिल्लाजी भनेको मेरो त बाजेका पालादेखि एमाले, म बाजेका पालादेखि काङ्ग्रेस, के बोले थियो?
परम्परा धान्नु पर्यो भन्ने होला नि।
परम्परा धान्ने हो भनेदेखि त नेपालको चाहिँ राज संस्था किन हटाइयो? त्यो पनि त परम्परा हो नि। यिनीहरूले चाहिँ अब राज संस्थाको कुरा आइहाल्यो होइन,
होइन, यसो क्या दिल्लीजी, यो हाम्रो ओलीजीकै कुरा अलिकति म जोडौँ। कति होइन, उहाँ त सुखी नेपाली समृद्ध नेपालको अभियन्ता पनि होइन, बा पनि हो उहाँ।
हो हो ती कहाँ मरे त्यो सोध्नु न।
कति वर्ष ओली
आज होइन भोलिलाई 20 वर्ष ओलीलाई शरम लाग्दैन? के बोल्न खोजे? जस्तो यिनीहरूले चाहिँ के जुन देशी
होइन, ओलीले गर्छन् कि भन्ने लागेर
के गर्छन्, जोकरले के गर्छ, अपराधीले के गर्छ, अपराधै मात्रै गर्छ भने के कस्तो तपाईँहरू बुझ्नुहुन्न नेपाली भाषा?
सुखी नेपाल समृद्ध नेपाली
त्यो सुखी नेपाल समृद्ध नेपाली भनेर जुन चाहिँ पोस्टर टाँसे नि, त्यो पोस्टर टाँस्दाखेरि त खर्च त भयो होला नि त। अनि त्यो खर्चले चाहिँ तपाईँको चाहिँ दुई ठाउँमा झोलुङ्गे पुल बन्थ्यो के त तुई नटार, त्यतातिर सकारात्मक ध्यान किन गएन? त्यसै चाहिँ पोस्टर टाँस्दैमा सुखी समृद्ध हुन्छ। यदि नेपाली चाहिँ तपाईँको सुखी र समृद्ध हुन्थ्यौँ भने भेडा चराउन जानु पर्थ्यो मरुभूमिमा। के बोले तपाईँले? तपाईँले बोल्ने कुरो बोल्दै हुनुहुन्छ?
मैले बोलेको होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको यो त भिजन मिसन
खोइ त मिसन अनुसार त के भयो त? मैले त यो त देश बेच्नु भनेर पहिलेदेखि भनिदियो, गाली जति सबै मलाई आउँथ्यो।
होइन। दिल्लीजी, अब यतापट्टि जस्तो शेर
तपाईँले महेश बस्नेतले आगो लाउँछन् भन्नुभयो नि, त्योभन्दा पहिले सुन्नुहोस् है,
केपी ओली जेल गयो भनेदेखि महेश बस्नेत त मैले नाम मात्रै लिएँ, एमाले पङ्क्ति नै चाहिँ आन्दोलनमा आउला नि त।
कहाँबाट आउँछ? तपाईँलाई अर्को कुरो भन्दैछु, अब पनि चाहिँ यी हरामीहरूलाई तपाईँको चाहिँ कानुनीको चाहिँ दायरामा ल्याउँदाखेरि नि सडकमा निस्क्यो भने छ नि, कुरा बुझ्नुभयो? जस्तो अस्ति एमालेकै कार्यकर्ताले झोलेलाई महेश बस्नेत कार्यकर्ता बन, झोले नबन भनिरहेको छु मैले। महेश बस्नेत त्यो किसिमको हरकत गरेर मैदानमा निस्क्यो भने नि आक्रोशित नेपाली जनताले जिउँदै चलाइदिएलान्। यहाँ त अवस्था त्यो पाइरहेछ त। यो अस्तिको चाहिँ जुन आन्दोलन भनिएको थियो नि त, यो आन्दोलन पनि आन्दोलन हो। अब हेर्दै जानु न, यहाँ त चाडबाड नजिकिँदैछ र पो चाहिँ नेपाली जनताले केही समय है भनेर यिनीहरूले चाहिँ सोच्या होलान्, मसँग सेना छ, मसँग प्रहरी छ, मसँग चाहिँ पावर छ, यी सबै क्षणिक हुन्, यी सबै क्षणिक हुन्। र यिनीहरूले चाहिँ भन्छन् नि राजाले चाहिँ नि 17 सालमा कु गरे कु गरे कु गरे। म फेरि पनि भन्छु, जस्तो गौरीबहादुर कार्कीकै कुरा आयो, उहाँले चाहिँ कानुन पनि बुझ्नु भएको छ होइन, संविधान बुझ्नु भएको छ। ल उहाँलाई नि सोध्नुहोस् न, राजा महेन्द्रले 17 सालमा कु गरे हो सैनिक कु भनेर चाहिँ सोध्नुहोस् त, उहाँको प्रश्न जवाफ आउँछ। राजा महेन्द्रले तत्कालीन चाहिँ नि संविधानको धारा 55 टेकेर चाहिँ नि आफूले चाहिँ पाएको अधिकार चाहिँ नि प्रयोग गरे हुन् भनेर उहाँले भन्नुहुन्छ नि। झोलेले पो चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ यो अगाडि कुकुर हिँड्दैछ नि, यो देशका नेताहरू छन् नि, तिनीहरूको तुलनामा त धेरै चाहिँ तपाईँको चाहिँ यो इमान्दार वफादार।
कहाँ कुकुरसित तुलना गरिरह।
त्यो कुकुरसँगै तुलना गर्न मिल्दैन नि यी हरामीहरूलाई। कुकुर यसले पनि के ल तपाईँ चाहिँ दिनुहोस् होइन, खानेकुरो त खान्छ नि कुकुरले, के खानुहुन्छ के खानु हुँदैन यसलाई थाहा छ, यिनीहरूले बुझेका छन् पशु भएर। अनि यो हरामी त चाहिँ जहाजै खाइदिएका छन्, सिमेन्टै चाहिँ हसुरिएका छन्, ट्रली बसै खाइदिए। अनि कुकुरसँग तुलना गर्न कसरी मिल्छ? कुकुरभन्दा त धेरै तल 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 यिनीहरूलाई चाहिँ तुलना गर्ने शब्द छैन मसँग।
शेरबहादुर देउवाका सालोको घरमाथि पनि सीआईबीले चाहिँ छापा मारेको भन्ने कुरा आयो, निगरानी गरेको भन्ने कुरा आयो। अब के हो, निकै ठुलो पर्दा खुल्छ कि क्या हो? शेरबहादुरको घरमा चाहिँ आगलागी हुँदाखेरि त्यहाँ चाहिँ नोटहरू पैसाको चाहिँ होइन,
त्यो त एआईले बनाएको हो,
कुन चाहिँ आयो फेरि यो?
खै अब एआई भन्छन्, यहाँ त सजिलो छ नि त अहिले त, करतुत गर्ने अनि तपाईँको छताछुल्ला भएपछि एआई सजिलो छ नि त। त्यो भए हुनाले हामीले के बुझ्न के जरुरी छ भन्दाखेरि यो एआई सिआई बिआई डिआई जे जे भने तापनि यिनीहरूको करतुत जनताले बिस्तारै बुझ्दैछन्। र जहाँ निगरानी भन्नुभयो नि, रुबेल चौधरीलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रहरीले होइन सरकारले निगरानीमा राख्नु है रुबेललाई भनेको थियो, यही एयरपोर्टबाट भएको होइन।
हो,
अनि किन एरेस्ट नगरेको भन्दा हामीलाई निगरानी पो गर्नु भनेको थियो, एरेस्ट गर्नु भनेको थियो र भने जस्तै हो। त्यो भए हुनाले यिनीहरूको भर हुँदैन।
होइन, देउवाका सालो त यो ठुलो ठुलो डिलमा पनि चाहिँ सहभागी भएको भन्ने आरोप।
ए बाबा, देश विकासमा होइन नि त यिनीहरू भने कति भन्नु तपाईँहरूलाई, कहाँबाट लुट्न धुत्न पाइन्छ त्यो मात्रै ध्यान छ कि? एक करोड मिसन भनेकै कहाँबाट कुम्ल्याउने कहाँबाट लुट्ने कुरा बुझ्नु भएन।
हजुर,
त्योदेखि बाहेक अरू के छ त? यिनीहरू जाने के छ त? जाने त हुनु पऱ्यो त, सकारात्मक चाहिँ कहाँ भयो त 46 देखि अहिलेसम्म, त्यो त भनिदिनु न।
तर देशमा जुन अवस्था अहिले बन्यो नि होइन, जेन्जीका नाममा यो परिवर्तन भयो, त्यो पछाडिको अहिलेको बवन्डर हेर्दा त नेपालीले कहिले सुख नपाउला जस्तो भयो।
पाइँदैन, पाइँदैन, कहाँबाट पाइन्छ? अनि यस्ताका पछि लागेर गोजीमा स्वर्गको ठेगाना राख्ने अनि नर्कतिर लाग्दा सुख पाइयो भन्न पाइन्छ?
देश त बर्बाद भयो नि दिल्लीजी,
त बर्बाद पार्छन् भनेकै हो त, भने होइन।
भनेर के गर्नु भइसक्यो।
हुन्छ, अझै हुन बाँकी छ। यिनीहरू 17 साल 17 साल कु भन्छन् नि, महेन्द्रले कु गरे भन्छन् नि, हेर्दै जानु होला। अब कु भनेको के हो अब देख्छन् यिनीहरूले, कसले गर्छ?
कसले गर्दैछ त्यो चाहिँ?
समयले गर्छ। मैले किन चाहिँ नाम लिइरहनु पर्यो व्यक्तिको कसैको? कु भनेको के हो अब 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 देख्छन् कि?
होइन, सत्य सत्य चाहिँ बोल्नु है, सत्य जनताले, किनभने डिल्लीराम खनालले सत्य सूचना दिन्छन् भने
मैले असत्य बोलेको छु र? होइन, मैले तपाईँलाई के भने 17 साल पुस 1 गतेको चाहिँ जुन चाहिँ तपाईँको कु भनिएको छ नि, कु के हुन्छ अब देख्छन् भने यिनीहरूले रगतका आँसु चुहाउने पनि तपाईँको समय पाउँदैनन्,
यिनीहरूले त जेसुकै गरून्, तर सारा 3 करोड नेपाली सर्वसाधारण जो आफू चाहिँ श्रममा विश्वास गर्छन् होइन, रोजी रोटीका लागि लडिरहेछन्, ती जनताले दुःख पाउने दिन आयो भने
पाउँदैनन्, पाउँदैनन्, जनताले पाउँदैनन् है।
अहिले के भइरहेछ त? अन्त त जनताले दुःख पाइराखेको छ।
होइन, यो प्रसव वेदनामा छ नि त मुलुक। तपाईँको चाहिँ के छ भन्दाखेरि पिलो छ यहाँ, पिलो फेरि अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आउँछ हो, राखौँ क्यान्सर हुन्छ भन्ने जोखिम, निचोर्नु पर्यो नि त। निचोर्दा तपाईँलाई दुख्छ, या हुन्छ, सबै चाहिँ तपाईँको चाहिँ करेक कुचुक पारिसके पछाडि कति शीतलता प्राप्त हुन्छ। हो, त्यो अवस्थामा मुलुक छ। निचोर्नै पर्छ यिनीहरूलाई, निचोर्छन् नेपाली जनताले, निचोर्छन्, निचोर्नै पर्छ त, के गर्नु, नत्र सिङ्गो चाहिँ मुलुक सङ्क्रमित भएन।
निचोर्छन्।
यस्तो दिन पनि आयो है नेपाल।
आउँछन्, आउन अझै बाँकी छ, भोगत्नुपर्छ। हिजो चाहिँ नि सडकमा होइन, यिनै हरामीहरूका पछि लागेर ले ले जनता खुकुरीले ज्ञानी पार छप्काइदिए, त्यो चाहिँ तपाईँको पापको त मूल्य त चुकाउन बाँकी नै छ नि हामीले। किन हिँड्यौँ यिनीहरूका पछाडि, किन लाग्या? म त लागिनँ है, म त बारम्बार भनेको थिएँ यी अपराधी। मलाई त बुवाले भन्नुहुन्थ्यो, त्यो भोग्नु भएको छ कि त 7 देखि चाहिँ नि तपाईँको 17 सालसम्म आइपुग्दा यी हरामीहरूले के के गरेका थिए। अनि म पनि खुब थिएँ नि त, ए जिन्दाबाद जिन्दाबाद भन्दै केटा अब देश भड्खालामा गयो गयो, दलको चाहिँ नि हातमा देश पुगेपछि देश सकियो, त्यति बेलै भन्नुभएको थियो। म त होइन गर्छन्, फुच्चे थिएँ केटाकेटी, लाग्यो चाहिँ नि पछि पछि असली चरित्र त देखाइहाल्यो नि। हामी चाहिँ तपाईँको चाहिँ के हुन्छ भने केटाकेटीमा यो छौडा भन्ने थाहा छ नि तपाईँलाई, बिरालाले चाहिँ तपाईँको चाहिँ असरल्ल त्यो बच्चा पाउने कि, अनि ठुला बाडाहरूले ल तँलाई चक्लेट खान दिन्छौँ, तल दमक चाहिँ स्ट्यान्डमा जा, बस स्ट्यान्डमा होइन, अनि त्यो भुँडतिर अथवा डिक्कीतिर खाँदिदिए है भने हुन्थ्यो, बोरामा हालेर लिएर गयो है।
थाहा छैन।
अनि बिरालाको बच्चा, अनि जहाँ जहाँ चाहिँ पुग्यो नि, जहाँ जहाँ मान्छे छैन चुपचाप लाग्छ, जहाँ मान्छे भने म्याउ गरिहाल्ने, त्यो कुरा बुझ्नु भएन।
के लानुभयो बोरामा? ए
भनेपछि यिनीहरू चाहिँ नि जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ नि, जनता देखाइहाल्ने, जनता भन्ने है, प्रजातन्त्र भन्ने, उपलब्धि भन्ने, त्यो बाहेक के छ ल भन्नुहोस् त। ए अनि यिनीहरूका पछि लागिदिनु पर्ने, जात त जनाइहाल्छन् जुनसुकै चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, गणतन्त्र त भन्दै थियो नि हरामीहरूले, अझै अब उन्नत गणतन्त्र भन्छन्। भनेपछि गणतन्त्र हुँदा त देश यो रसातलमा पुर्यायो, यिनीहरूका चाहिँ तपाईँको चाहिँ उन्नततिर लाग्न थाल्यो भने झन् के हुन्छ? त्यही भएर मैले के भन्छु भन्दाखेरि चङ्गा चित्त सधैँ उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। सिंहदरबारमा आग लागि भयो नि, कमसेकम यो सरकारले, यो सरकार सहभागी छ तपाईँको चाहिँ स्थानीय सरकारै ट्यापेको कुरो गरिरहेको छु, कमसेकम त्यत्रो चाहिँ प्रशासनिक भवन जुन छ नि, एक दुईवटा दमकल तीभित्र राखेको भए के हुन्थ्यो? राख्न सकिन्थ्यो सकिँदैन थियो ल भन्नुहोस्।
अब गर्दा हुन्थ्यो, यो गर्दा त्यो गर्दा हुन्थ्यो भन्ने त अब त्यो एउटा हाइपोथेटिकल कुरा हो।
अनि त्यो होइन, शासन सत्तामा बसुन्जेल चाहिँ नि यिनीहरूका पाँचवटा इन्द्रियले काम नगर्ने है। अनि जब चाहिँ नि शासन उत्तान्नुपर्छ अनि सबै कुरा देखिहाल्छन् फेरि, ए यहाँ यो समस्या, त्यहाँ त्यो समस्या, त्यहाँ त्यो। जुन जुन हरामीहरू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसे नि, अनि अर्का हरामीहरू त बाहिर हुन्छ नि विपक्षमा, ए यहाँ गर्नु पर्यो त्यहाँ भएन यहाँ भनेर भन्छ, अनि उही हरामी पुगेपछि चाहिँ किन गर्दैन त भनेपछि के गर्नुपर्छ कसो गर्नुपर्छ थाहै छैन, थाहा छैन। विदेशीको चाहिँ तलुवा कसरी चाट्नुपर्छ, त्यो तलुवा कति चाट्दाखेरि चाहिँ तपाईँको चाहिँ मालिक प्रसन्न हुन्छ र कुर्सीमा पुर्याइन्छ, त्यही मात्रै ध्यान छ। जनता त खाउन् कि लाउन् के मतलब ल भन्नुहोस् त। मैले बारम्बार भन्ने गरेको छु तपाईँहरूलाई, हेर्नुहोस् एउटा वर्ग छ यहाँ नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि बिहानभरि दुःख गरो, बेलुका चाहिँ आधा केजी चाहिँ तपाईँको चामल लिएर छ नि घरमा गएर पकाएर खायो, उसलाई चाहिँ जुनसुकै व्यवस्था सरकार छैन। अनि उपल्लो वर्ग छ, उनीहरूलाई जुनसुकै चाहिँ तपाईँको व्यवस्था आओस् कि सरकार आओस्, उनीहरू नै हाली मुहाली हुन्छन् सत्ताको वरिपरि केन्द्रमा हो। भोलि सङ्कट केही पऱ्यो आदि इत्यादि भनेदेखि चाहिँ देश छोडेर भागे पनि भइहाल्यो, विदेशमा चाहिँ हुन्डी गरेर पैसा सबै गरेका छन्। त्यति मात्र होइन, अब अहिले चाहिँ जुन देउबाको चाहिँ तपाईँको दम्पतिको जुन छ नि पासपोर्टको कुरो, शनिबारको दिन छुट्टीमै चाहिँ मेसिनै लिएर चाहिँ उहाँ गएर चाहिँ बनाइदियो भन्ने कुरो जुन आइरहेको छ नि, अबको सुन्नु न, अबको चाहिँ आन्दोलनमा के हुँदैछ थाहा छ?
हो, सत्य कुरो हो।
अस्ति नेताहरूका चाहिँ घरहरूको चाहिँ तपाईँको चाहिँ आक्रमणमा परेका छन्। अब आक्रोशित जनताले भनिरहेको छु मैले, कर्मचारीमाथि पनि एट्याक हुँदैछ। आखिर गर्दा त हुँदो रहेछ नि त। ए हामी चाहिँ तपाईँको चाहिँ बिहान 3 बजीदेखि लिएर चाहिँ पासपोर्ट बनाउन चाहिँ नि त्रिपुरेश्वरदेखि चाहिँ तपाईँको चाहिँ थापाथलीदेखि लाइन बस्नुपर्ने, अनि यी देशद्रोहीहरूलाई चाहिँ तपाईँको ओछ्यानमा पुर्याइदिनु पर्ने। आखिर चाहँदाखेरि त हुँदो रहेछ नि त राजधानी। आज एप्लिकेसन दिएपछि अहिले कहिले हुँदो रहेछ नि त, किन ढिला सुस्ती भयो?
होइन, उहाँहरूको त स्वास्थ्यको कारणले अब जान सक्नुहुन्न नि त।
ए एकछिन एकछिन, यिनीहरू मात्रै अस्वस्थ भए, अस्वस्थ हेरौँ न, उनीहरूभन्दा अस्वस्थ तपाईँले यही टोलमा देखाइदिउँला म।
है, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे तत्कालीन परा।
यसरी पूर्व प्रधानमन्त्री भए हो, ठिक छ, अनि योगदान चाहिँ के त देश र जनताका लागि दिएको त्यो त भनिदिनु पर्यो होला नि त। योगदान चाहिँ जिरो, अनि सेवा सुविधा चाहिँ उनीहरूलाई ओछ्यानमा चाहिनु पर्ने, यो सही हुँदैन, नेपाली जनताले सहँदैनन्। अति भयो।
ल धन्यवाद सर।
धन्यवाद, धेरै धेरै धन्यवाद।